मेरो नाम प्रमिला बुढा मगर हो।
तपाईँ हलो नि जोत्नुहुन्छ?
हाम्रो ठाउँतिर फेरि बढी जस्तो छोरी मान्छेहरू गर्छन् हलो जोत्ने काम अनि घाँस दाउरा गर्ने काम सबै गर्छन्।
गाह्रो हुँदैन हलो जोत्दा?
गाह्रो त हुन्छन्, दिनभरि जोतेपछि साँझ हातखुट्टा दुखिहाल्छन्, बानी परी जान्छ, दुख्दैन त्यस्तो हातखुट्टा दुख्दैनन्। गोरुहरू लाटो छन्, जोत्ने बेला आफ्नो मेला मेलामा हिँड्छन्। उस्तै गरेर गोरु त जोत्न सकिन्न आमाले त। हाम्रो बाख्रा भेडा लागेर 40-45वटा भएका छन्। बाख्रा पाल्दाखेरि खसी बोकाहरू बेच्दा, ती भेडा साँडाहरू बेच्दा आफ्नो माल हेरी हेरी अलि ठुलो खसीलाई 30-35 हजारभन्दा माथि जान्छन्, अलि सानालाई 20-25 हजार तल जान्छन्। त्यस्तै हेरी हेरी हो। के अरे खसी बोका हुँदाखेरि महिनाको 40-50 हजारसम्म हुन्छ आम्दानी। बुढा पनि जानुहुन्न, म पनि जान्न, के गर्नु जानु भने त्यो अर्काको देशमा अब खर्च नपुगे त जानु पर्यो, खर्च घरमा पुग्छ। म कहिले गएको छैन, दुईचोटि काठमाडौँ गएँ, त्यति मात्र काम गर्नु, इट्टा बोक्ने, आफ्नो जाँगर मासी पसिना बगाएर काम गर्नुपर्छ।
के काम गर्नुभयो नि काठमाडौँ गएर? कति दुःख हुन्छ है।
त्योभन्दा त यहाँ घरमा सजिलो हुन्छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। आज हामी तपाईहरूमाझ एकजना साहसी किसानलाई प्रस्तुत गर्दैछौँ, त्यसमा पनि अझ महिला किसान। उहाँले 22 वर्षको उमेरमा यो सिङ्गो घर धानेर बस्नुभएको छ। 45-50वटा बाख्रा पाल्नु भएको छ, 2 हल बढी गोरु पाल्नु भएको छ, 2 हल गोरु आफैले जोत्ने पनि गर्नुभएको छ। खासमा महिलाले हलो जोत्नु हुँदैन भन्ने यो पुरानो सोचलाई भत्काउँदै उहाँ जस्तै युवतीहरू चाहिँ अहिले अगाडि बढिराख्नु भएको छ र उहाँको प्रोत्साहन स्वरूप आज हामी यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। हामी अहिले रोल्पा जिल्लाको माडी गाउँपालिका वडा नम्बर 6 ढुनबाङ भन्ने ठाउँमा छौँ। ढुनबाङकी 22 वर्ष मात्रै पुगेकी महिला किसान प्रमिला बुढा मगरसँग कुराकानी गरिराखेका छौँ। उहाँले बाख्रा कसरी पाल्नुभएको छ, गोरु कसरी पाल्नुहुन्छ र महिला भएर हलो जोत्न कसरी सिक्नुभयो, हलो जोत्दाखेरि कतिको गाह्रो हुन्छ भन्ने बारेमा हामी गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुरलाई।
नमस्कार।
अब आज कतिखेर लाने त नि बाख्रा चराउन?
2 बजेपछि
कता लैजानुहुन्छ?
उता वनतिर
कता छ वन तपाईँहरूको यता बाख्रा चराउने?
सल्लाह मार्छ।
अनि कतिवटा बाख्रा छन्, कतिवटा भेडा छन्?
17वटा भेडा 26वटा बाख्रा हो क्या।
तपाईँको बाख्रा भेडा हो यो? ए, अनि गोरु गाई पनि पाल्नुभयो रहेछ?
पाल्या छौँ।
तपाईँ घाँटी बसे ह?
हजुर,
के भएर घाँटी बस्यो त नि तपाईँको?
खोकी लागेर
बाख्रा त पहिला पनि पाल्नुभएको थियो होला थोरै है?
पहिला थोरै थोरै थियो, अहिले बढिया छ।
पहिला कति थिए, कतिबाट बढाउँदै बढाउँदै यति पुर्याउनु भएको हो?
पहिला 15-16वटा बाख्रा 8-9वटा भेडा थिए, त्यहाँ बढ्दै बढ्दै अहिले 17वटा भेडा 26वटा बाख्रा।
अहिले कति पुग्यो अहिले? बाख्रा पाल्दाखेरि फाइदा हुँदो रहेछ?
हल्का हुन्छ, घर खर्चभरि सब पुग्छ।
कसरी फाइदा हुँदो रहेछ बाख्रा पाल्दाखेरि प्रमिलाजी?
बाख्रा पाल्दाखेरि खसी बोकाहरू बेच्दा अनि के अरे ती भेडा साँडाहरू बेच्दा खर्चभरि हुन्छ।
खसी बोका अनि त्यो भेडाको साँड कति कतिमा बिक्दो रहेछ तपाईँहरूको यता, कसरी बिक्री हुन्छ नि?
हेरी हेरी आफ्नो माल हेरी हेरी खसीलाई अलि ठुलो खसीलाई 30-35 हजारभन्दा माथि जान्छन्, अलि सानालाई 20-25 हजार तल जान्छन्। त्यस्तै हेरी हेरी हो।
अब बाख्रा पाल्नु भएको छ, भेडा पाल्नु भएको छ, यो बारेमा पनि तपाईँसँग गफ गरौँला है।
हजुर
त्योभन्दा पहिला चाहिँ अरूको घरमा त एक हल दुई हल गोरु हुन्छ, तपाईँहरू घरमा पाँच पाँचवटा गोरु पाल्नु भएको रहेछ है?
हजुर,
किन यति धेरै गोरु पाल्नु भयो?
बारी धेरै छ, बारी जोड्नुपर्छ, एक दुई हलले हुन्न, त्यही भएर मस्त पाले गोरु दुई हल।
गोरु दुई हल छ अनि जोत्ने मान्छे नै हुनुहुन्छ घरमा?
जोड्ने मान्छे हुनुहुन्छ,
कसले जोत्नुहुन्छ नि?
अङ्कलले बुढाले जोड्नुहुन्छ।
तपाईँहरू त जोत्नुहुन्न।
हामी कहिले नहुँदाखेरि मारे जोत्छौँ, नत्र भएपछि अङ्कलहरूले जोत्नुहुन्छ
तपाईँ हलो नि जोत्नुहुन्छ?
अलिअलि।
तर यतातिर त महिलाहरू पनि एकदम बहादुर टाइपको, पौरखी टाइपको, हलो जोत्ने, पुरुषले गर्ने काम पनि गर्ने ठाउँ हो नि त है।
हजुर,
तपाईँले हलो जोत्न जान्नु भएको छ उसो भए?
कोही नभएपछि त कि जोत्ती जान्छ।
अनि अङ्कलहरू हुनुहुन्छ, अनि अङ्कलहरूले जोत्नुहुन्छ। हामीहरू खेत बारी तल्ला फुटाल्ने, कोदाल गर्ने, डाला जिलाउने गर्छौँ।
त्यो चाहिँ तपाईँहरूको काम हुन्छ।
हजुर।
अङ्कल बुढा हुँदाखेरि चाहिँ भएन भने आफै जोत्ने।
हजुर, आफै जोत्छ।
हलो जोत्दाखेरि के के चाहिन्छ त नि? अब तपाईँ त हलो पनि जोत्नु हुँदो रहेछ जोत्नलाई त।
हलो जोत्दाखेरि हलो जुवा चाहिन्छ।
अनि गोरुले टेर्छ तपाईँलाई?
पट्याउँछन् अलिअलि, खासै त्यस्तो त गरेनन्, अरू जस्तो गरेनन्। गोरुहरू लाटो छन्, जोत्ने बेला आफ्नो मेला मेलामा हिँड्छन्, सजिलो हुन्छ।
सजिला छन्। कुनै कुनै त साह्रै बदमास हुन्छन् नि है,
उस्तै गरेर गोरु त जोत्न सकिन्न आमाले त, पुरुषले पनि गाह्रो हुन्छ जोत्न।
त्यति गाह्रो हुन्छ तिनीहरूलाई तौमा ल्याउनै गाह्रो कि।
हजुर हजुर
अनि अब जोत्दाखेरि त गोरु जोत्नलाई हलो चाहियो, गोरु चाहियो है, जुवा चाहियो, अब लाठी चाहियो, पिट्नु पर्यो गोरुलाई फेरि मात्यो भने होइन।
हजुर।
अनि जोत्ने तरिका चाहिँ के हुन्छ फेरि? बाँझो छुट्ला, कसरी जोत्ने? जोत्दाखेरि चाहिँ बाँझो नछुटिकन जोत्नु पर्यो नि,
बाजा कहाँ छुटाउनु, आफ्नो मेला हिँड्जान्छ गोरु, आफूले गराउनु पर्यो नि त्यो मेलामा।
हो?
हजुर,
आफैले गराउने हो।
त्यहाँ गोरु यस्तै हिँडिरहन्छन्। अनि त्यहाँ मेला पहिला छेउ लगाने जाने, उता फर्काने फेरि छेउ लाने लिने, गाडी मेट्नुपर्छ। गोरु हिँड्जान्छन् आफ्नो मेलामा।
ए पाँचवटा गोरुमा सबभन्दा लाटो जाति कुन छ?
हाम्रो पल्लोपट्टिको छेउको बल्द अनि वरको बल्द दुईवटा छन्, अरू अलि उ गर्छन्, डुग्रिन्छन्।
दुग्रिन्छन्।
हजुर,
यिनीहरूको नाम पनि राख्नुभएको छ?
राख्नुपर्छ।
हो?
हजुर,
के के राख्नुभयो नि नाम तपाईँहरूले?
हाम्रो गोरुको तारे, काले अनि पाटे, फुर्के, कल्चु राखेको छ।
अनि उनीहरूले तिनीहरूको नाम बोलायो भने बुझ्छन् त?
बुझ्छन्, बुझिहाल्छन्, फर्किहाल्छन्।
बुझ्छन् है? मान्छे जस्तै हुँदो रहेछ त गोरु नि, बुझ्ने।
हुन्छ
तपाईँलाई हलो जोत्न चाहिँ कसले सिकाइदियो?
हाम्रो बुवाले।
बुवाले सिकाइदिनु भयो?
हजुर,
के भनेर सिकाइदिनु भएको थियो थाहा तपाईँलाई?
के अरे कहिले सिक्नुपर्छ सबै काम। अनि घरमा अहिले सानो छौ, ठुलो भएपछि तपाईँको बिहा हुन्छ, बिहा गरेपछि घरमा बुढा नानी बेला हल्का हल्का कम्नो जोड्नुपर्छ, ऊ गर्नुपर्छ, अलिअलि सिक्दै गर भन्नुहुन्थ्यो। बुहारीले जोड्ने बेला हामी जुवा के अरे हलो समात्न गएर जोत्थ्यौँ अलिअलि।
अहिले त काम लाग्यो है।
अहिले त काम लाग्यो
पहिला पहिला त छोरी मान्छेले हलो छुन हुँदैन, जोत्नु हुँदैन भन्थे नि है।
भन्थे, अहिले त बढी त झन् छोरी मान्छेले गर्छन् हलो जोत्ने।
अब हलो जोत्ने छोरो मान्छे सबै विदेश गइहाले, गाउँमा कोही छैन होला,
हजुर हजुर, हाम्रो ठाउँतिर फेरि बढी जस्तो छोरी मान्छेले गर्छन् हलो जोत्ने काम, अनि घाँस दाउरा गर्ने काम सबै गर्छन्।
गर्छन् है।
हजुर,
गाह्रो हुँदैन हलो जोत्दा
गाह्रो त हुन्छ नि, दिनभरि जोतेपछि साँझ हातखुट्टा दुखिहाल्छन्, अर्को दिन जोत्ने बेला फेरि राम्रो होइजान्छ।
है?
हजुर,
फेरि जोतिराखेपछि त बानी पनि पर्दो हो नि।
बानी परिजान्छ, दुख्दैन त्यस्तो, हातखुट्टा दुख्दैनन्, शरीरलाई त्यस्तो केही पनि हुँदैन,
अनि हलो जोत्दाखेरि हलोको फालीले गोरुको खुट्टामा लाग्छ भन्छन् के, त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन।
राम्रोसँग जोत्नु पर्यो। त्यस्तो गराएर गोरु दौड्यो भने मान्छेलाई पनि के अरे हलोले चोटपटक लगान्छ भन्छन्, त्यस्तो गोरु दौडिनन् भने त राम्रै हुन्छ।
तपाईँले जोत्दाखेरि गोरुको खुट्टा काटेको, तपाईँको आफ्नै खुट्टा काटेको त्यस्तो भएको छैन?
भएको छैन अझैसम्म त,
तपाईँले राम्रैसँग जोत्नु रहेछ त्यसो भए है।
अझैसम्म त खास पनि जोतिन्न। अङ्कलहरू हुनुहुन्छ, बुढा यहीँ हुनुहुन्छ, अनि धेरै उस्तो हलो जोत्नु पर्दैन। कहिले कहिले मात्रै थाकेको बेला हल्का जोतौँ भन्ने लाग्छ, जोतिन्छ।
कहिलेकाहीँ बुढालाई सुख दिउँ न त भनेर बुढाको माया मानेर।
हजुर,
गोरु पाल्न सजिलो कि बाख्रा पाल्न सजिलो हुँदो रहेछ?
गोरु पाल्दा हल्का सजिलो हुन्छ, बाख्राहरू पाल्दा धेरै गाह्रो हुन्छ। घाँस काट्नुपर्छ, रुख चट्नुपर्छ, अनि के अरे दुई तिन भारी घाँसले अगाउँदैन, अनि वन चराइ लग्नुपर्छ।
गोरुलाई त्यति दुःख गर्नु परेन।
गोरुलाई पनि हल्का वन चराइ लग्ने, अनि अलिअलि एक भारी घाँसले पुग्जाल्छ गोरुलाई।
अनि फाइदा चाहिँ फेरि बाख्रामा होला नि?
बाख्रामा हुन्छ फेरि फाइदा, गोरुमा पनि हल्का त हुन्छ, अनि खासै त्यस्तो फाइदा हुन्न, कम जोतिदिनु हुन्छ ती हो फाइदा।
ए,
बाख्रामा त खसी बोकाहरू बेच्दा फाइदा हुन्छ।
तपाईँ कति वर्षको हुनुभयो नि?
22 वर्ष।
22 वर्षको मान्छे है, यत्रो बाख्रा पाल्नुभएछ, यति सानै उमेरबाट यस्तो व्यवहारिक बन्नुभएछ, तपाईँ कसरी बन्नुभएको?
अब के खेती किसान गर्नुपर्छ, अरू व्यापार भए पो अरू व्यापारमा गर्ने, अरू व्यापार छैन। अब खेती किसानीको छोराछोरी भएपछि त सबै गाई बाख्रा पाल्नु पर्यो, गोरु पाल्नु पर्यो, भैँसी पाल्नु पर्यो।
कति छन् बाबु नानी?
नानी एउटा छ, छैन, बाबु छैन।
एउटा नानी छ।
हजुर,
श्रीमान पनि खेती किसानी नै।
श्रीमान पनि खेती किसान अहिले अहिले वन पर्ने जानुहुन्छ, त्यही हो।
यस जति वस्तुभाउहरू छन्, बाख्रा पाठाहरू छन्, सबै बुढाबुढी मिलेर गर्ने हो।
हजुर, घरमा हुने बेला त बुढाबुढी मिलेर गर्ने हो, घरमा बुढा भएनन् भने आफूले मात्र गर्ने।
धेरै बुढाले काम गर्नुहुन्छ, बुढीले काम गर्नुहुन्छ?
बुढा घर हुने बेला बुढाले पनि गर्नुहुन्छ, सबैले गर्नुहुन्छ। घरमा नहुने बेला अङ्कल आन्टी बही हामीहरू सबैले गर्छन्।
बै भनेको बजै, बजैलाई बै भन्नुहुन्छ तपाईँहरू।
बजै। हजुर,
अनि घर खर्च चलाउन, यताउता खर्च मिलाउन पुग्छ यति बाख्रा पालेर गोरु पालेर?
कहाँ पुग्ला, घर खर्च मात्रै अलिअलि नुन तेल किनेर खाने, चामलहरू लिने त्यस्तो मात्रै हुन्छ। ठुल्ठुलो ऋणहरू उ गर्न त बाहिर कमाउन जानुपर्छ।
ऋण पनि छ?
ऋण छैन, छैन, हाम्रो त ऋण छैन।
छैन? नभएपछि किन जाने कमाउन, होइन?
अलिअलि घरमा उजाल्छ खर्चभरि।
कति आम्दानी हुँदो रहेछ पर्मिलाजी यति बाख्रा पाल्दाखेरि तपाईँहरूले कति जति कमाउनुहुन्छ?
के अरे खसी बोका हुँदाखेरि के भन्छ महिनाको 40-50 हजारसम्म हुन्छ आम्दानी
त्यति हुन्छ।
हुन्छ। न अहिले त हाम्रो खसी बोकाहरू साना छन्, पाठा ठुला छैनन्।
त्यो हुर्केपछि बेच्न पाइन्छ,
त्यो हुर्केपछि अब बेच्न पाइन्छ।
त्यसपछि आम्दानी हुन्छ।
हुन्छ।
अब मान्छेहरू धेरै पैसा कमाउन, परिवारलाई सुखी बनाउनको लागि भनेर नि कति बाहिर अरूको देशमा गएर काम गरिरहेको हुन्छ है, छोरा मान्छेहरू पनि जान्छ, यतैबाट पनि कति गएको होला।
हजुर हजुर हजुर,
अझ पछिल्लो समय त छोरा मान्छे मात्रै नभएर तपाईँहरू जस्तै छोरी मान्छेहरू पनि विदेश गएर काम गर्ने गर्छन्।
जान्छ। हजुर,
तपाईँले बुढालाई पनि पठाउनु भएन, आफू पनि जानु भएन?
बुढा पनि जानुहुन्न, म पनि जान्न।
किन नि?
खर्च घरमा हुन्छ, घरै हुन्छ। खसी बोका छेकाट गरेर के गर्न जानु उनीहरू त्यो अर्काको देशमा। अब खर्च नपुगे त जानु पर्यो, खर्च घरमा पुग्छ,
विदेश गएर कमायो भने धेरै कमाइन्छ अरे नि त,
कमाइन्छन्। आफ्नो बुढा त जानुहुन्न के
तपाईँले नपठाउने होला अनि।
कहाँ नपुरा। हाम्रो दिदीबहिनीहरू खासै बाहिर पनि गएको छैनन्, दाइ भाइहरू मात्रै जान्छन्। हाम्रो यस्तो गाउँमा दिदीबहिनीहरू टाढा टाढा अर्काको ठाउँमा खासै गएका छैनन्।
तपाईँ कहाँसम्म जानुभएछ?
म कहीँ गएको छैन, दुईचोटि काठमाडौँ गएँ त्यति मात्र।
कस्तो रहेछ काठमाडौँ?
काठमाडौँ खै काम गर्न गया, के अरे आफ्नो जाँगर मासी पसिना बगाएर काम गर्नुपर्छ। त्योभन्दा त यहाँ घरमा सजिलो हुन्छ काम गर्न, इट्टा बोक्ने।
के काम गर्नुभयो नि काठमाडौँ गएर? इट्टा बोक्ने काम गर्नुभयो?
हजुर,
कति दुःख हुन्छ है?
धेरै दुःख हुन्छ त्यहाँ त,
के के गर्नु पर्थ्यो काठमाडौँमा काम गर्दाखेरि?
तिनकै भारी बोक्नुपर्छ। अनि नाम्लो अरे तालोमा नाम्लो हाल्नुपर्छ, कपाल दुख्छ, अनि धेरै गाह्रो हुन्छ त्यहाँ। यहाँ त कहिले कहिले मात्रै हो, सोतर खेर्दा, घाँस बोक्दा, दाउरा बोक्दा मात्रै बिसिन पाइन्छ यहाँ त काम गर्न।
त्यता त साह्रै गाह्रो हुन्छ।
त्यहाँ साह्रै गाह्रो।
अनि पैसा कति दिन्थ्यो नि इट्टा बोकेको?
के अरे हजारको 1000 इट्टा बोकेपछि 300 हुन्थ्यो। अनि अब बोकिरहनु पर्छ दिनमा 4-5 हजार बोकेपछि त्यही खाने त्यही लाने अनि त्यही उ गर्नुपर्छ। घरमा त अलि खास खर्च नगरेपछि घरमा 20-25 हजार लिने हुन्थ्यो आमाले। पुरुषले त धेरै लिन्छन् पैसा।
इट्टा बोक्ने ठाउँमा है?
हजुर।
अनि किन छोडिदिनु भएको?
इट्टा बोक्नलाई। अब घरमा बाख्रा गाई गोरुहरू भैँसी बाख्रा पालेपछि अब घरमै होइजान्छ 20-25 हजार अनि किन जानु पर्यो र।
त्यही भएर छोड्नु भएको।
हजुर।
अनि खसी बोका हुर्काइयो भने बेच्न बजारतिर लानुपर्छ कि किन्ने मान्छे यहीँ आउँछन् कि?
किन्ने घरै आउनुहुन्छ।
घरै आउँछन्?
हजुर, खोज्न आउनुहुन्छ सबै।
त्यस्तो ल अब यति खसी छ बेच्न पाइएन भन्ने चिन्ता हुन्छ कि हुँदैन?
हुँदैन, आफै आएर लगिहाल्नु जान्छ। अब यस्तो कहाँ लगेर बेचौँ, कहाँ लगेर के गरौँ भन्ने हुन्न, यहीँ घरमा आउनुहुन्छ खोज्ने मान्छे।
पैसा आफै घर हिँडेर घरै आउँछ है?
पैसा घरै आन्छ।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले एकजना महिला किसानसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी, उहाँले अवलम्बन गर्नुभएको पेसा व्यवसाय तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। यस्तै अरू सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।